ध्यान गर्नको लागि तीनटा पूर्वाधार चाहिन्छ। हामी ध्यान लागेन भन्छौँ, मन चञ्चल भयो भन्छौँ, अस्थिर भयो भन्छौँ। कारण के हो? कारणको खोजी गर्दैनौँ, समस्या यहीँ छ। ध्यान गर्न बस्दैमा कहाँ ध्यान लाग्छ र? तयारी त गर्नुपर्छ नि पहिला। कुनै पनि कुराको तयारी गर्नुपर्छ। पूर्वाधारहरू हुन्छ। पूर्वाधारको अर्थ पूर्व आधार, पहिल्यै गरिने तयारी। कुनै पनि विषयको आधार हुन्छ। एउटा घर बनाउनु पर्यो भने पनि त जग हुन्छ नि। देखिने भाग मात्रै घर हो र नदेखिने भागले चाहिँ घरलाई धानेको हुन्छ। यदि नदेखिने आधार भएन भने देखिने कुरा टिक्न सक्दैन। ध्यान गर्नु भनेको देखिने, यसले ध्यान गर्दो रहेछ भन्ने बुझियो, ध्यानमा बस्यो, यसले ध्यान गर्दो रहेछ थाहा पाइयो। तर त्यो ध्यान गर्नको लागि पूर्व तयारी के के गरेको छ त्यो त हाम्रो दृष्टि जाँदैन। कुनै पनि कुराको पूर्वाधार चाहिन्छ। बिना पूर्वाधार अगाडि बढ्न सकिन्न। र चित्त शान्त गर्ने हो भने, मनलाई एकाग्र गर्ने हो भने, शान्तिको आनन्दको अनुभव गर्ने हो भने केही तयारी त गर्नुपर्छ। पूर्व तयारी नगरिकन हुँदैन। तीनटा मात्रै आधार पुरा गरे पुग्छ। पहिलो आधार खानपान। खानपान ठिक छैन भने ध्यान लाग्दैन। जतिसुकै ध्यानका विधिहरू प्रयोग गरौँ, ध्यानको अनुभव गर्नै सकिन्न। किनभने शरीर सर्वाधिक महत्त्वपूर्ण हो। शरीरलाई ठिक नबनाइकन हामी अगाडि जानै सक्दैनौँ। शरीरलाई खुसी नबनाइकन अगाडिको यात्रा हुँदै हुँदैन। शरीर मूल आधार हो। शरीरलाई ठिक बनाउनुपर्छ। शरीरलाई स्वस्थ राख्नको लागि सबैभन्दा पहिला खानपान। खानपानमा सन्तुलित आहार। सन्तुलित आहार भनेको के हो भने बढी पनि नहोस्, कम पनि नहोस्, धेरै खाना पनि नखाने, उकुस मुकुस हुने गरी, र धेरै कम खाना खाने बित्तिकै भोक लागोस् फेरि त्यस्तो स्थिति पनि नबनोस्। सन्तुलित आहार एउटा। दोस्रो के हो भने के खानेकुरा खायौँ त्यसको आधारमा हामी ध्यानस्थ हुने या नहुने तय गर्न सक्छौँ। जस्तो ध्यान भनेको होसको यात्रा हो, सजगताको यात्रा हो। सजगतामा अगाडि बढ्नु छ भने त सजगताको लागि तयारी गर्नु पर्यो। बेहोसीको खानेकुरा खाएर त सजग हुन सकिन्न। आगो बाल्नु छ भने दाउरा सुक्नुपर्छ। दाउरामा पानी हालेर त आगो बाल्न सकिन्न। अब हामी होसमा रहन चाहन्छौँ, सजग हुन चाहन्छौँ, एकाग्र हुन चाहन्छौँ, मनलाई स्थिर गर्न चाहन्छौँ। अनि मनलाई अस्थिर गर्ने, निन्द्रामा लैजाने, तमसमा लैजाने, भयमा लिएर जाने, डरमा लिएर जाने प्रकृतिका खानेकुराहरू खायौँ भने हामी ध्यानमा जान सक्दै सक्दैनौँ। त्यो सजगता बन्दै बन्दैन। सजगताको साधना गरिरहेको छ, अब खाने बेलामा बेहोसीको खानेकुरा खान्छ, आगो बालिराखेको छ, माथिबाट पानी हाले हालै गर्छ, अब कहीँ आगो बल्छ र? कुनै पनि प्रकारको नसा बेहोसीमा लैजान्छ। नसा भनेकै बेहोसी हो। ध्यान भनेको सजगता हो, होस हो, जागरण हो, बिउजिनु हो। अब बेहोसी खानेकुरा खाएर जागरणको होसको यात्रा कसरी सम्भव होला? त्यसकारणले सबैभन्दा पहिला बच्नुपर्छ नसालु पदार्थबाट। मदिराजन्य पदार्थहरू, सुर्तीजन्य पदार्थहरू झुक्किएर पनि प्रयोग गर्न हुँदैन।
अब चुरोट बिँडी खैनी सुर्ती मजासँग खाने, मदिरा पिउने, त्यसपछि मलाई ध्यान लागेन भन्ने, यो त माथिबाट पानी खन्याएर मेरो आगो बलेन के गर्नु भने जस्तै हो। पानी हालेर काहीँ आगो बल्छ र? त्यस्तै स्थिति हो। खानेकुरालाई नसुधारिकन हामी ध्यानमा जान सक्दैनौँ, ध्यानस्थ हुनै सक्दैनौँ। सुर्तीजन्य पदार्थ कहिल्यै प्रयोग गर्नुहुन्न। सुपारीजन्य पदार्थहरू पान पराग गुड्का के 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 हुन्छन्, अत्यन्तै खराब, जसले शरीर पनि बिगार्यो मन पनि बिगार्यो। मनलाई एकचित्त बनाउनै सकिन्न। सुर्तीजन्य पदार्थबाट पूर्णतया मुक्त रहने, अलग रहने, यदि चित्त शान्त गर्ने हो भने, मन स्थिर राख्ने हो भने, एकाग्र चित्त हुने हो भने, तनावरहित जीवन बाँच्ने हो भने। किनभने कुनै पनि नसाले तनावमै लैजान्छ। नसा गरुन्जेलसम्म त आनन्द आएको अनुभव हुन्छ, रमाइलो लाग्छ। नसाको असर सकियो, व्यक्ति स्ट्रेसमा जान्छ, तनावमा गइहाल्छ। अहिले जति पनि तनावग्रसित मान्छेहरू देखिन्छन्, डिप्रेसनको हदसम्म पुगेका मानिसहरू देखिन्छन्, अधिकांश मानिसहरू कुनै न कुनै प्रकारको नसा प्रयोग गर्ने हुन्छन्। नसाले छिटोभन्दा छिटो मानिसलाई मानसिक रोगी बनाउँछ। नसाले शरीरको रोग मात्रै होइन, यहाँ सुर्तीजन्य चुरोट बिँडी इत्यादि खायो भने, सुर्तीजन्य पदार्थको सेवन गर्यो भने क्यान्सर हुन्छ भनेर देखाइन्छ। क्यान्सर होला शरीरमा, त्यो आफ्नो ठाउँ छ, त्योभन्दा पनि पहिला मानसिक रोगी बनाउँछ, अनि क्यान्सर पनि हुन्छ, पछि रोग लाग्छ, तर पहिला मानसिक रोग लाग्छ, मनमा समस्या उत्पन्न हुन्छ। अनि नसा गर्ने मान्छे बढी रिसालु, धेरै रिसाउने, हरेकसँग अव्यवहारिक, ठिक समयमा ठिक काम गर्न नसक्ने, शारीरिक रूपमा कमजोर हुँदै जान्छ। र शारीरिक रूपमा जो कमजोर भयो, मानसिक रूपमा जो कमजोर भयो, उसले कसरी ध्यान गर्न सक्छ? नसा प्रयोग गरेर म ध्यान गर्छु भनेर भन्नु पानी हालेर आगो बालिरहन्छु भन्नु बराबर हो। त्यसकारणले नसालाई पहिलो कुरा त्याग्नुपर्छ ध्यान गर्न चाहने व्यक्तिले। दोस्रो, खानेकुरामा नसा मात्रै होइन, मासुजन्य पदार्थहरू पनि अत्यन्तै हानिकारक छ ध्यानको लागि। किनभने मासुजन्य पदार्थले तमसमा लिएर जान्छ। मासु मात्रै होइन, कुनै पनि कुरा धेरै खायौँ भने हामी आलस्यमा गइहाल्छौँ, अल्छी लाग्छ, हाम्रो होसको क्षमता कम हुन थाल्छ। त्यसकारण सन्तुलित आहार। अब मासु चाहिँ धेरै खानै पर्दैन, अलिकति खायो भने पनि मानिस स्वतः तमसमा जान्छ, भयमा जान्छ, डरमा जान्छ। किन डरमा जान्छ भने मासुमा मासु मात्रै हुँदैन, भय मिसिएको हुन्छ, डर मिसिएको हुन्छ। जनावरलाई मार्दाखेरि जुन कराउँछ, चिच्याउँछ, जुन पीडा हुन्छ, आत्तिन्छ, अतालिन्छ, त्यसको त्यो डर, त्यो भय त्यो मासुमा मिसिन्छ, त्यो डरको भाव मिसिएको हुन्छ मासुमा। त्यसकारणले मानिस मासु मात्रै खाइदिए केही फरक पर्दैन थियो, त्यो मासुसँग त्यो जनावरको पीडा खान्छ, त्यो अतालिने, त्यो छटपटाहट खान्छ। त्यसकारणले डर, त्रास, पीडा, रोदन खाएर काहीँ खुसी आउँछ र? त्यसकारण मासुजन्य पदार्थ पनि हानिकारक छ ध्यानको लागि। ध्यान गर्ने व्यक्तिले माछा मासुबाट त बच्नुपर्छ। अब माछा मासु पनि मजाले खाने, त्यसपछिबाट गुरु मलाई त ध्यान लागेन, के गर्ने? अब के गर्ने भन्ने, गुरु मैले पानी हालेको आगो बल्दै बलेन भने जस्तै, खुब खुब पानी हालेको छु आगो चाहिँ बल्दैन, त्यस्तै हो। माछा मासु पनि खान्छु अनि ध्यान पनि लागेन, कसरी सम्भव हुन्छ र? सम्भव हुँदैन। विचार गरौँला, माछा मासु नखाँदाखेरि जनावरको हित हुन्छ कि अहित हुन्छ? जनावर जानोस्, बाँच्दाखेरि हित हुन्छ कि मर्दाखेरि हित हुन्छ त्यो पनि छुट्याउन सकिन्न। तर जनावरको हितको कुरा होइन, मैले मानिसको हितको कुरा गरिराखेको छु। मासु खायो भने जसले खायो त्यसको हित चाहिँ हुँदैन ल। र मरेपछिको हित अहितको कुरा मैले गरे होइन, अहिलेको हित हुँदैन, यतिखेर हित हुँदैन। यतिखेरै बिरामी सुरु हुन्छ, मानसिक रूपमा जीर्ण हुन्छ व्यक्ति, भयग्रस्त हुन्छ। सामान्यतया हेर्नुभयो भने मासु खाने मानिसहरू बढी हिंसक देखिन्छन्, बढी उत्तेजित देखिन्छन् र छिटो रिसाउँछन्। एउटै मानिस, अब मानिसमा रिस उठ्नु भनेको कसैमा बढी कसैमा कम, यो त प्राकृतिक गुण हो। जन्मजातै लिएर आएको हुन्छ मान्छेले आफ्नो स्वभाव। स्वभाव अनुसार कोही अलिकति बढी रिसाउने, कोही कम रिसाउने, त्यो अलग कुरा हो। तर एउटै व्यक्ति मासु नखाँदाखेरिको अवस्थाको व्यवहार हेर्नुहोस्, उसको मासु खाएपछिको व्यवहार हेर्नुहोस्, आकाश जमिनको फरक पर्छ। उही मानिस माथि मासु नखाँदा कति शान्त थियो, खाएपछि कति अशान्त भयो आफै थाहा हुन्छ। उत्तेजित हुन्छ मान्छे, बढी रिस उठ्ने हुन्छ, अव्यवहारिक हुन्छ, अरूको मर्का बुझ्दैन, आफूले रमाइलो गर्न पाए पुग्यो। घरमा मान्छे के गरेर बसिराखेका छन्, खाए कि खाएनन् कि कस्तो अवस्था छ मतलब छैन। चाडबाड आयो, चाडबाडमा आफूले खाए पुग्यो, आफू गएको छ, माछा मासु खाएको छ, मदिरा पिएको छ, जुवा तास खेलेको छ, घरमा के गरे खाए कि खाएनन् कि, के विवेक नै छैन। दसैँ तिहार चाडबाडमा घर परिवारका मान्छे पनि त सबैजना सँगै हुन्, परिवारका सदस्य सँगै बसौँ, रमाइलो गरौँ, खानपान गरौँ, इच्छा होला नि घरका मान्छेको। तर घरको मुली कहाँ गयो गयो थाहै छैन, भेटिँदैन दसैँभरि घरमा। आयो भने पनि राति कतिखेर आउने हो थाहा छैन, फेरि उज्यालो भयो फेरि दौडिहाल्यो, जुवा तास कता छ, माछा मासु कता छ, मदिरा कता छ, उतै भाग्यो। विवेकहीनता जन्मिन्छ माछा मासु खाने मान्छेमा, विवेक नै हुँदैन। यो अवगुणलाई लिएर हामी सुख खोज्छौँ, कहाँ पाइन्छ र? सुखको लागि सुख खानुपर्छ, किनभने जस्तो खायो हाम्रो शरीर खानाले बनायो त हो नि, हाम्रो मन पनि खानाले बनायो, शरीर पनि खानाले बनायो। खानेकुरा जे खान्छौँ त्यस्तै बन्ने त हो नि, खाएकै कुरा यो शरीरमा लागे होइन। अब डर, पीडा, त्रास खाएपछि अनि त्यसपछि एउटा सुख खोजेर पाइन्छ र? खानपानमा ध्यान दिन अत्यन्तै जरुरी छ। एउटा सन्तुलित भोजन, मैले भने सन्तुलित आहार। सन्तुलित भनेको न धेरै न कम, ठिक्क खाने, आवश्यकता अनुसार खाने। मिठो पायो भन्दैमा सबै अरूलाई चाहिँ नदेऊ, जम्मै मै मात्रै खाउँ भन्ने प्रवृत्ति ठिक होइन। त्यसपछिबाट दोस्रो, सुर्तीजन्य पदार्थहरू, कुनै पनि पदार्थहरू प्रयोग गर्नु हुँदैन। भाङ, धतुरो, गाँजा, मान्छे गाँजा खाएर चाहिँ धर्म गरे भन्छन्, मूर्खता हो। शिवको बुटी भन्छन्, शिवले कहिल्यै कहीँ पनि गाँजा खानु भएन, बदनाम गरियो त्यत्तिकै। गाँजा, भगवान शिवले गाँजा खाएको अर्थ आफूभित्रको सोम रस ध्यानको अवस्थामा गाँजाको भन्दा पनि सुन्दर नसा, गाँजाको नसा त बेहोसमा लैजाने हुन्छ, तर भित्र सोम रसको नसा सहस्रार चक्रबाट झर्ने, पिनियल ग्ल्यान्डबाट उत्पत्ति हुने रसायन, त्यसले यस्तो नसा दिन्छ जसले होस सजगताहरू बढाउँछ, आनन्दमा लिएर जान्छ। त्यो नसाको कुरा गरे हो, बेहोसमा लैजाने नसाको कुरा गरेकै होइन। अब मान्छे शिवबुटी भनेर गाँजा खाइदिन्छन् अनि ध्यान लाग्छ अरे, कहाँ लाग्छ ध्यान? नसामा गएर ध्यान लाग्छ। सुर्तीजन्य पदार्थ प्रयोग गर्नुहुन्न, त्यसपछि मासुजन्य पदार्थहरू प्रयोग गर्नुहुन्न। खानपानमा यति मात्रै ख्याल गर्यो भने हामी ध्यानस्थ हुन सक्छौँ। ध्यानको लागि वातावरण बन्यो, एउटा तह। दोस्रो, शारीरिक श्रम। शरीर, हाम्रो शरीर श्रमको लागि बनेको छ, काम गर्नको लागि बन्या हो शरीर। खुब काम गर्नुपर्छ। केही काम छैन भने बिहान दौडे हुन्छ, कुनै पनि प्रकृतिको व्यायाम गरे हुन्छ, जिम गरे पनि हुन्छ, जहाँ जहाँ जाने गए हुन्छ, तर व्यायाम चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। दिनमा एक पटक पसिना निस्किने गरी व्यायाम गर्न अत्यावश्यक छ।
जाडो होस् कि गर्मी, पसिना खलखल आउनुपर्छ। त्यति व्यायाम अनिवार्य छ। शरीर नै व्यायामको लागि बनेको छ। व्यायाम गरेन भने हामी अस्वस्थ भइहाल्छौँ। अस्वस्थ शरीर लिएर त हामी ध्यान गर्न सक्दैनौँ। ध्यानको लागि सक्रियता आवश्यक छ, किनभने ध्यान चैतन्यता हो, सजगता हो। सजगताको लागि शरीरको ऊर्जा जाग्नु जरुरी छ। ब्लकहरू, जामहरू जहाँ जहाँ जाम भएको छ त्यो जाम खोल्न जरुरी छ। र जाम खोलेपछि दुईटा फाइदा, एउटा त शरीर स्वस्थ भयो, अर्को मन स्वस्थ भयो अथवा ध्यानमा जान सजिलो भयो, ऊर्जावान भइयो। ऊर्जाले भरिनुपर्छ ध्यानको लागि। त्यही भएर पहिला जान्ने व्यक्तिहरूले भने नारायणलाई भेट्नु छ भने लक्ष्मीलाई समाऊ है, बिना लक्ष्मी नारायणको केही अर्थ छैन। त्यही भएर पहिला लक्ष्मीको नाम लिए अनि नारायण भने। लक्ष्मी नारायण, राधा कृष्ण, सीताराम। पहिला लक्ष्मीलाई अगाडि छ। लक्ष्मीको अर्थ हुन्छ ऊर्जा। बिना ऊर्जा आनन्दमा जानै सकिँदैन। आनन्द हो नारायण, यानि कि ईश्वर भनेको आनन्द हो। त्यो आनन्दमा जानको लागि ऊर्जा चाहिन्छ। ऊर्जा छैन भने हामी आनन्दित हुनै सक्दैनौँ। त्यसकारण आफ्नो ऊर्जालाई क्रियाशील गराउनुपर्छ, जगाउनुपर्छ। व्यायाम अनिवार्य छ। बिना व्यायाम, बिना शारीरिक श्रम हामीले ध्यान गर्न खोज्यौँ भने प्राप्त हुँदैन, ध्यान लाग्दैन, हाम्रो मन एकाग्र हुनै सक्दैन। हाम्रो मन छरपष्ट भइराखेको छ, छरिएरै जान्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, हिजो पनि याद, भोलि पनि याद, आज पनि ए के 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 के, यो मनमा यत्तिकै कुरा खेलिया खेलै छ। आफै प्रश्न गर्ने, आफै जवाफ दिने, आफै धामी, आफै झाँक्री, आफै बिरामी, सबै कुरा आफै। यो मन त्यस्तै छ, चलिराखेको छ। यो मनलाई सन्तुलनमा लिएर आउनको लागि व्यायाम अनिवार्य। व्यायामको अर्थ शारीरिक ऊर्जा अनिवार्य छ। शरीरको ऊर्जालाई जगाउनुपर्छ, शरीरलाई क्रियाशील बनाउनुपर्छ। एक पटक भए पनि श्रम गर्ने, पसिना निकाल्ने, दौडे हुन्छ बिहान मजाले। काम छैन भनेर खाली बस्नु बुद्धिमानी हुँदै हुँदैन। काम बनाउन सकिन्छ नि, घर सरसफाइ गरे भइहाल्यो नि, अरू काम छैन भने फाइदा पनि भयो, राम्रो पनि भयो। घर सफा गर्न सहयोग गर्ने, एउटा गमला लिएर आएर बिरुवा रोपेर बिरुवा गोडे पनि चल्छ। केही न केही काम आफूले सिर्जना गर्नुपर्छ। काम पहिले तयारी कहाँ हुन्छ र? काम त बनाउनुपर्छ, कामको सिर्जना गर्नुपर्छ आफूले। र अझ उपयोगी कामहरू भए, परिणाममुखी कामहरू भएदेखि अझ राम्रो। तर काम निरन्तर गर्न जरुरी छ। काम पनि कस्तो, मानसिक मात्रै होइन, शारीरिक श्रम, शरीरले श्रम गर्ने, शरीरलाई पसिना आउन्जेलसम्म काममा लगाउने, यो अर्को पूर्वाधार। यति नभइकन हामी ध्यानस्थ हुन सक्दैनौँ। खानपान, शारीरिक व्यायाम, यो नभइकन त हाम्रो ऊर्जा सकारात्मक हुनै सक्दैन। सकारात्मक ऊर्जा नभएपछि कसरी ध्यानमा लाग्छ र? ध्यानको लागि त पहिला आफ्नो ऊर्जालाई सकारात्मक बनाउनुपर्छ। तेस्रो, निन्द्रा। पर्याप्त मात्रामा सुत्नुपर्छ। निन्द्रा परेन भने हामी ध्यानमा जान सक्दैनौँ। राति राम्रो निन्द्रा परेन अनि बिहान उठेर ध्यान गर्न लाग्यो भने मान्छे निदाइदिन्छ। त्यो सजगता हुँदै हुँदैन, तुरुन्तै बेहोस भइहाल्छ, बेहोसीमा जान्छ। ध्यान भनेको होस हो, सजगता हो। सजगताको लागि निन्द्रा, पर्याप्त निन्द्रा पर्नु जरुरी छ। र जुन व्यक्तिको आहार विहार सन्तुलित छैन त्यो व्यक्ति मजासँग सुत्न सक्दैन। जसको श्रम सन्तुलित छैन त्यो व्यक्ति पनि आरामसँग सुत्न सक्दैन। त्यसकारण राम्रो मिठो निन्द्रा पर्नको लागि अगाडिको दुईटा पूर्वाधारहरू तयार गरिसकेका हुनुपर्छ। खानपान सन्तुलित हुनुपर्छ र सन्तुलित व्यायाम हुनुपर्छ। यो दुईटा कुरा सन्तुलित छ भने अनि निन्द्रा सन्तुलित आफै हुन्छ। तर त्यसको लागि आफै हुन्छको अर्थ समय चाहिँ दिनुपर्छ। हामी त निन्द्राको लागि समय नै दिँदैनौँ। सुत्ने बेलामा चाहिँ हाम्रा कामहरू अनि सुरु हुन्छन्, सक्रियता त्यो बेलामा सुरु हुन्छ। हामी उल्टो छौँ, बिहान सक्रिय हुनुपर्ने ठाउँमा निष्क्रिय हुन्छौँ, ढिलासम्म सुत्छौँ र बेलुका चाहिँ निष्क्रिय हुनुपर्ने ठाउँमा त्यो बेलामा सक्रिय हुन्छौँ, राति अबेलासम्म काम गर्छौँ। बेलुका चाहिँ हामीलाई 12-1 बजीसम्म पनि निद्रा लाग्दैन। बिहान जब उज्यालो भयो अनि निद्रा लाग्छ, अनि 8 बजे 9 बजीसम्म मान्छे सुतिरहेका हुन्छ। यो अव्यवस्थित निन्द्राले हाम्रो सजगताको, होसको, एकाग्रताको क्षमतामा ह्रास लिएर आउँछ। जे काम गर्यो त्यसमा मन लाग्दैन। अनि कुनै काम गर्दाखेरि पनि आनन्द लिनै सकिन्न, कुनै कामले आनन्द नै दिँदैन। त्यसकारण निन्द्रालाई समय दिनुपर्छ। र निन्द्राको समय कुन हो? अँध्यारो हो। उज्यालोमा नि कोही सुत्छ र? सुत्ने भने त अँध्यारै हो नि। हामी कोठामा सुत्यौँ भने त बत्ती निभाएर सुत्छौँ, बत्ती बलाएको छ भने निन्द्रा लाग्दैन। निन्द्राको लागि त स्वाभाविक रूपमा अँध्यारो चाहिन्छ। तर अँध्यारोमा चाहिँ सक्रिय हुने अनि उज्यालो भएपछि निष्क्रिय हुने, यो सबैभन्दा ठुलो रोग हो। यसले ध्यानस्थ हुन दिँदैन, ध्यानलाई बिगार्छ। त्यसकारण सुत्ने समय तय गर्नुपर्छ, यति बेलादेखि यति बेला सुत्ने। र सामान्यतया 6 देखि 8 घन्टा, थोरैमा पनि 6 घन्टा र बढीमा 8 घन्टा सबै वयस्क व्यक्तिहरूको लागि निन्द्राको समय हो। त्यति समय उपयुक्त हुन्छ। र सबै एउटै प्रकारका हुँदैनन्। अब कुनै कुनै व्यक्ति यस्ता हुन्छन् जसलाई 4 घन्टा सुत्यो भने पनि निन्द्रा पुग्ने हुन्छ। अब कसैलाई पुग्दैन। एकजना व्यक्तिलाई 4 घन्टा सुतेर समय पुग्यो भनेर म 4 घन्टा मात्रै सुत्छु, तँ पनि 4 घन्टा सुत भनेर हुँदैन। व्यक्तिको प्रकृति फरक हुन्छ। कुनै कुनै मानिस वृद्ध हुँदाखेरि पनि 70 वर्ष, 70-75 वर्षको उमेरमा पनि 8 घन्टा सुत्नुपर्ने हुन्छ, त्योभन्दा कमले कसैलाई पुग्दैन भने कुनै व्यक्तिहरू 35-40 वर्षको, 50 वर्षको उमेरमा पनि 4 घन्टा 5 घन्टा सुत्यो भने मलाई त निन्द्रा पुग्छ भन्ने मान्छेहरू पनि छन्। मानिसको आफ्नो शरीरको बनावटमा, शारीरिक स्थितिमा निन्द्रा निर्धारण गर्छ। त्यसकारण म 6 घन्टा सुतेँ मलाई पर्याप्त छ, म त 6 घन्टा मात्रै सुत्छु, तिमी पनि 6 घन्टा सुत भनेर हुँदैन। मैले 6 घन्टा सुतेँ भन्दैमा सानो बच्चालाई, 10-12 वर्षको बच्चालाई लिएर आएर 6 घन्टा सुताएर हुन्छ र त बिरामी हुन्छ, मानसिक रोगी हुन्छ। पर्याप्त निन्द्रा चाहिन्छ। निन्द्रा पर्याप्त भएन भने हामी मानसिक समस्यामा जान्छौँ। ध्यानको त कहाँ हो कहाँ हो कुरा। त्यसकारण ध्यानको लागि, पूर्ण स्वास्थ्यको लागि तीनटा आधार, एउटा खानपान, अर्को व्यायाम र अर्को निन्द्रा। यो तीनटा कुरालाई हामीले सन्तुलनमा राख्न सक्यौँ भने पुरै जीवन सन्तुलित भयो, ध्यानको लागि पूर्वाधार तयार भयो। र पूर्वाधार पछाडि ध्यानको ठिक विधिहरू, विधि पनि सबैको लागि सबै विधि हुँदैन, मानिसको स्वभाव अनुसारको विधि हुन्छ। आफूलाई चाहिँ कुन विधि प्रभावकारी हुन्छ प्रयोग गरेर हेर्नुपर्छ र आफूलाई उपयुक्त हुने विधि छनौट गरेर ध्यानमा गयो भने अब ध्यानमा के हुन्छ? स्वनिर्भर हुन्छ। स्वनिर्भरको अर्थ के हो? सुखको लागि अरूको भर पर्नु पर्दैन। सुखी हुन, शान्त हुन, आनन्दित हुनको लागि अरू कोही पनि चाहिँदैन। म छु काफी छ, मेरो ध्यान छ काफी छ। ध्यानमा बस्यो कि आनन्द आइहाल्यो। किन अर्कोले प्रशंसा गर्नु पर्यो नि? अरूले किन मैले भनेको कुरा मान्नु पर्यो म खुसी हुनलाई? अरूले मैले भने मानुन् या नमानुन् उनीहरूको कुरा, तर म त त्यत्तिकै आनन्दित हुन्छु। भने माने पनि आनन्द, नमाने पनि आनन्द। किनभने म अरूबाट आनन्द लिएको मैले होइन, मैबाट आनन्द लिएको, मेरो ध्यानबाट आनन्द आएको। व्यक्ति आनन्दमा, सुखमा, शान्तिमा स्वनिर्भर हुन्छ। आफ्नो आनन्द, आफ्नो सुख शान्ति आफैबाट उत्पत्ति गर्छ। ध्यानको गन्तव्य यही हो र यो ध्यानको लागि पूर्व तयारी आवश्यक छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र सङ्गम जीवन विज्ञान।